नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। मोरङमा 55 सहित प्रदेश 1मा 87 जना कोरोना संक्रमित थपिएका छन्। सोमबार मोरङमा 55, सुनसरीमा 24, झापामा 2, उदयपुरमा 1 र प्रदेश 1 बाहिरका 5 जना कोरोना संक्रमित थपिएका हुन्। यससँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 4829 पुगेको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार मोरङको कटहरीमा 2 महिला 13 पुरुष, विराटनगरमा 1 महिला 13 पुरुष, बुढीगंगामा 5 महिला 8 पुरुष, ग्रामथानमा 2 महिला 5 पुरुष, रतुवामाईमा 3 पुरुष, जहदामा 1 पुरुष र स्थानीय तह नखुलेका 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। सुनसरीको इनरुवामा 1 महिला 13 पुरुष, धरानमा 2 महिला 2 पुरुष, इटहरीमा 2, भोगरा नरसिंहमा 2, दुहबीमा 1 र स्थानीय तह नखुलेका 1 पुरुषमा संक्रमण देखिएको छ। झापाको कमल गाउँपालिकामा 1 महिला 1 पुरुष, उदयपुरको स्थानीय तह नखुलेका 1 पुरुष र प्रदेश 1 बाहिरका 5 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा आज 15 जना डिस्चार्ज भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 8 जना र न्युरो अस्पताल विराटनगरबाट 7 जना डिस्चार्ज भएका छन्। प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2078 पुगेको छ। प्रदेश 1मा आज 1483 जनाको PCR परीक्षण भएको छ। सामाजिक विकास मन्त्रालयको अनुसार हालसम्म 1,09,016 जनाको PCR परीक्षण गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले पछिल्लो समय अख्तियारले उदाहरणीय काम गर्न नसकेको बताएका छन्। पछिल्लो 8-10 वर्ष यता अख्तियारले सानातिना मुद्दा लगाउने तर ठूला मुद्दाहरूलाई नदेख्ने प्रवृत्ति देखा पर्दा उदाहरणीय काम नदेखिएको उपाध्यायले बताएका हुन्। अख्तियारमा दक्ष मान्छेहरू नहुँदा आरोप मात्र सही ढङ्गले तयार नभएकाले साना मसिना केसहरूमा अख्तियार अल्झिएको हुन सक्ने उनले बताए।
उदाहरणीय काम गरेको चाहिँ नि देखिँदैन। अलिकति चाहिने तपाईँको सानातिना मसिना केसेसहरूमा लागेको देखिन्छ। अनि त्यसपछि चाहिने तपाईँको त्यो स्टिङ अपरेसन भनेको छ, त्यो स्टिङ अपरेसनमा पनि 2000 3000 मान्छे समातिराखेको छ। हुन त केही मुद्दाहरू ठुला मुद्दाहरू पनि लगाएको छ लगेको त, तर धेरै जसो चाहिँ नि त्यस्ता मुद्दाहरू छन्। र तेस्रो अर्को एउटा जरुरी कुरो के हो भनेदेखि अख्तियारको आरोप पत्र चाहिँ नि अलिकति एक्सपर्ट मान्छेले नतयार गरे जस्तो देखिन्छ। त्यस कारणले चाहिँ नि त्यहाँ चाहिँ नि एक्सपर्ट मान्छेहरूको खाँचो भएको जस्तो मैले अनुभव गर्छु।
नेतृत्व चयन गर्दा नै होस पुर्याएर नगर्दाको परिणाम पछिल्लो समय कार्य सम्पादनमा देखिएको उनले बताए। अख्तियारको प्रमुख आयुक्तमा नियुक्त हुने मान्छेको विगत कस्तो थियो, कुनै उदाहरणीय कार्य गरेको छ या छैन लगायतका विषयमा मूल्याङ्कन नगरी नियुक्त गर्दा गलत परिणाम आउने गरेको उनले जनाए। विवादास्पद मान्छे नियुक्त गरेपछि त्यसको नतिजा पनि विवादास्पद नै आउने गरेको उनको भनाइ छ।
नियुक्ति गर्दाखेरिको मान्छेको चाहिने जसले नियुक्ति गर्ने हो त्यो मान्छेले होस पुर्याएर नियुक्ति गर्नु पर्यो। अनि त्यसमा चाहिने तपाईँको त्यो तिनीहरूको जसलाई नियुक्त गर्ने हो त्यसको ब्याकग्राउन्ड पेपर पुरा खानतलासी गर्नु पर्यो। त्यो मान्छेको चाहिने कहाँ काम गरेको थियो, कस्तो काम गरेको थियो, त्यसले कुन उदाहरणै प्रस्तुत गरेको थियो, विभिन्न ठाउँमा काम गरेको होला त्यस्तो मान्छे, त्यसको के विगत थियो, त्यहाँ जहाँ काम गरेको थियो त्यहाँका मान्छेहरूले त्यसको के मूल्याङ्कन गर्छन् इत्यादि कुराहरू सबै कुरा अध्ययन नगरिकन चाहिँ मान्छे नियुक्त गर्न हुँदैन। विवादास्पद मान्छे नियुक्त गरेपछि त्यसको रिजल्ट पनि विवादास्पदै आउँछ।
राजनीतिक नेतृत्वले अख्तियारको प्रमुख आयुक्त छान्ने भएकाले गलत मान्छे नियुक्त गरेमा त्यसबाट निस्कने परिणामको जिम्मेवारी पनि छान्ने व्यक्तिहरूले नै लिनुपर्ने उपाध्यायले बताए।
स्वयं प्रधानमन्त्री त्यसमा बस्नुहुन्छ, विपक्षी दलको नेता बस्नुहुन्छ संवैधानिक परिषदमा। उहाँहरूले नै अब देशलाई चाहिने निष्पक्ष राम्रो गतिलो चाहिने तपाईँको विगत भएको उसको योग्यता पुगेको मान्छे र उसको निष्कलङ्क मान्छेलाई काम गर्न सक्ने मान्छेलाई छान्न सक्नु भएन भने अब सडकको मान्छेले त छान्ने होइन। अनि त्यस कारणले जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
अख्तियारमा जागिर खान मात्रै आउने व्यक्तिले कुनै पनि राम्रो नतिजा दिन नसक्ने बताउँदै अख्तियार प्रमुखसँग काम गर्ने अठोट र लक्ष्य भए मात्र सही नेतृत्व दिन सक्ने उपाध्याय बताउँछन्। सही नेतृत्व अख्तियारमा आए मात्र उदाहरणीय काम हुने र अन्य आयुक्तलाई कार्य गर्नका लागि प्रेरणा हुने उनले बताए।
पहिले एउटा मिसन लिएर आउनु पर्यो। कुनै मान्छे अख्तियारमा जागिर खाएर आउँछु भनेर विचारले आउँछ भने त्यो बरु नआयो हुन्छ, त्यहाँ दुर्नाम होइन्छ, केही काम गर्न सकिँदैन। अघि गरेको पनि मान्छेले रुचाउँदैन, आफूलाई चाहिने पनि खतरा पनि हुन्छ। तर केही म गर्छु देशका लागि, मेरो मिसन छ, म जन्मेको यही देशमा हुँ, म नागरिक हुँ, मैले गर्दा धेरै काम हुनसक्छ भन्ने मिसन एउटाले चाहिँ लिएर, एउटा उद्देश्य लिएर त्यसप्रति प्रतिबद्धता छ भनेदेखि त्यस्तो मान्छे मात्रै आउनुपर्छ।
अख्तियार प्रमुख आयुक्त भइसकेका व्यक्तिहरू नै अख्तियारको कारबाहीमा पर्ने, अदालतमा मुद्दा पर्ने, योग्यता नपुगेर अदालतले हटाइदिनु पर्ने लगायतका क्रियाकलापले अख्तियारको लोकप्रियता घट्दै गएको स्पष्ट हुने उनी बताउँछन्। राजनीतिक व्यक्तिले नियुक्त गरेपछि पनि स्वतन्त्र भएर काम गर्नुपर्ने ठाउँमा फेरि पनि व्यवहारिक रूपमा राजनीतिक व्यक्तिको हस्तक्षेप भइराखेको देखिएको उपाध्यायको भनाइ छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा अलपत्र परेका सबै नेपाली नागरिकलाई एक महिनाभित्र उद्धार गरिसक्ने बताएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा उपस्थित भएका मन्त्री यादवले विदेशमा अलपत्र सबै नेपालीलाई एक महिनाभित्र स्वदेश ल्याउने गरी काम अगाडि बढाइएको जानकारी गराए। त्यसका लागि उडान संख्या थप्ने गरी व्यवस्थापन गरिएको पनि उनले बताए। दैनिक 500 नेपालीलाई ल्याउने भनिएकोमा पछि माग बढेपछि 800 ल्याउने व्यवस्था गरिएको र त्यो संख्या पनि कम भएपछि पछिल्लो समय सीमा हटाएर सकेसम्म धेरै नेपालीलाई ल्याउने व्यवस्था मिलाइएको जानकारी दिए। भदौ 26 गते 836 जना, भदौ 27 गते 880 जना र भदौ 28 गते 890 जना नेपालीलाई उद्धार गरी नेपाल ल्याइएको मन्त्री यादवले उल्लेख गरे। पहिलो प्राथमिकतामा कम्पनी बन्द हुन लागेका श्रमिकहरू जसलाई कम्पनीले नै टिकट दिएको छ उनीहरूलाई ल्याइने, त्यसपछि रोजगारी गुमाएर बेखर्ची भई बसेकालाई ल्याउने तयारी गरिएको छ। आफ्नै खर्चमा आउन नसक्ने र कम्पनीले समेत खर्च नब्यहोर्नेलाई घरसम्म पुग्ने खर्चको व्यवस्थापन वैदेशिक लोक कल्याणकारी कोषबाट गरिएको उनले जानकारी दिए। कोभिड सुरु भएसँगै राज्यले अर्बौं रुपैयाँको राहत वितरण गरेको तर त्यसको तथ्याङ्क नराखिएकाले अहिले फेरि समस्या आएको गुनासो मन्त्री यादवको छ। राहत वितरण गर्दा पाउनु पर्नेले नपाउने र नपाउनु पर्नेले पाउने हुँदा तथ्याङ्क नराखिएको हुन सक्ने उनले आशंका व्यक्त गरे। बैठकमा सांसदहरूले विदेशमा अलपत्र परेका नेपालीहरूलाई छिटो भन्दा छिटो ल्याउन सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रश्न गरेका थिए। सांसदहरूले अलपत्र व्यक्तिलाई ल्याउने सम्बन्धमा सरकारी निकायहरूबीच समन्वय हुन नसक्दा विदेशमा काम गर्ने श्रमिकहरूले दुःख पाइरहेको भन्दै प्रभावकारी काम गर्न निर्देशन दिनुपर्ने उनले बताए। समितिले विदेशमा अलपत्र सबै नेपाली श्रमिकलाई एक महिनाभित्र उद्धार गरी नेपाल ल्याइसक्ने व्यवस्था मिलाउन यादवलाई निर्देशन दिएको छ। अध्यागमन विभागले कोरोना भाइरस कोभिड-19 का कारण नेपालमा रोकिएका विदेशी नागरिकहरूको भिसा सेवा सुरु गरेको छ। कोरोना संक्रमण जोखिमका कारण अन्तर्राष्ट्रिय उडान बन्द रहेको अवस्थामा नेपालमा रोकिएका विदेशी नागरिकहरूको भिसा सेवा आइतबारबाट सुरु गरेको हो। विभागले सेवा सुरु गरेपछि पर्यटक भिसा, कामदार भिसा र एनआरएन भिसामा रहेर नेपालमा रोकिएकाहरूलाई आफ्नो देश फर्किन सहज हुने विभागका महानिर्देशक रमेश केसीले बताए। लकडाउनपछि पहिलो पटक असार 1 गतेबाट भदौ 4 गतेसम्म सेवा सुचारू भए पनि निषेधाज्ञाका कारण केही समय स्थगित भएको थियो। विभागले पुनः आइतबार सेवा सुचारू गरेको उनले जानकारी गराए।
अध्यागमन विभागले विदेशमा विदेशी नागरिकहरूलाई भिसा सम्बन्धी सेवाहरू प्रवाह गर्ने गर्दछ। यस अन्तर्गत नेपाल सरकारको निर्णयअनुसार हामी गत चैत 11 देखि लकडाउनको अवधिमा छौँ र हामीले असार 1 गतेदेखि भिसा सेवा सुचारू गरेका थियौँ र फेरि नेपाल सरकार र उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले उपत्यकामा निषेधाज्ञा जारी गरिसकेपछि हाम्रो भदौ 4 गतेदेखि यो सेवा प्रवाहमा हामीले केही पुनर्विचार गरेर पुनः केही समयको लागि स्थगित गरेका थियौँ र त्यो स्थगित गरेको सेवालाई हामीले हिजो 2077 साल भदौ 28 गतेदेखि फेरि सुचारू गरेका छौँ।
भिसाको म्याद सकिएकाहरूको हकमा सेप्टेम्बर 15 भदौ 30 सम्म आफ्नो देश फर्किन समय दिएको छ। सो समयमा फर्किएमा कुनै शुल्क लाग्ने छैन, तर तोकिएको समयमा पनि फर्किन नसकेमा डिसेम्बर 15 मङ्सिर मसान्तसम्म लागू रहने गरी हरेकले $3 जरिवाना तिरेर बस्न सक्ने उनले उल्लेख गरे।
स्ट्रान्डेड अथवा अड्किएका पर्यटकहरूलाई के गर्ने भन्ने विषयमा 2076 साल चैत 11 गतेदेखि लकडाउनको अवधिमा जो आफ्नो देश जान सक्नु भएन उहाँहरूलाई विशेष व्यवस्था गर्ने भनेर लकडाउनको अवधिमा कसैको भिसा समाप्त भएको छ भने अन्तर्राष्ट्रिय उडान सुरु भएको 15 दिनसम्म उहाँहरू आफ्नो देशमा जानु भएको खण्डमा उहाँहरूलाई कुनै पनि किसिमको भिसा शुल्क, थप दस्तुर, जरिवाना नलाग्ने गरेर व्यवस्था भएको हो।
लकडाउन जारी भएपछि बन्द रहेको अन्तर्राष्ट्रिय उडान सेवा भदौ 16 गतेबाट खुला भएको छ। उडान खुला भएसँगै नेपालमा लकडाउन निषेधाज्ञाले रोकिएका विदेशी पर्यटकहरूको भिसा सहजीकरणका लागि सेवा सुचारू गरिएको विभागले जनाएको छ। नेपाल बार एसोसिएसनले संवैधानिक नियुक्तिमा हुने गरेको राजनीतिक भागबण्डाका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताएको छ। सत्तापक्ष र प्रतिपक्षी दलहरूको मिलेमतोमा संवैधानिक पदहरूमा हुने गरेका नियुक्ति र सिफारिसका कारण संविधानको कार्यान्वयनमा समस्या देखिएको बारको भनाइ छ। राजनीतिक दलहरूका कारण संविधानमा लागेको खोटको परिणाम न्यायपालिकामा समेत देखिएकाले न्यायपालिका पनि स्वतन्त्र हुन नसकेको बारको आरोप छ। कानुन व्यवसायीहरूको राष्ट्रिय भेलापछि भएको पत्रकार सम्मेलनमा बारका महासचिव लीलामणि पौडेलले संविधानले व्यवस्था गरेका निकायहरूमा नियुक्ति, सिफारिस, मनोनयनको जिम्मेवारी पाएका राजनीतिक दलहरूका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताए।
अब हामी कहाँ अहिले हरेक क्षेत्रमा राजनीतिक हिसाबले हेर्ने र भागबन्डामा आफ्नो हक हिस्सा खोज्ने, प्रतिपक्षी दल पनि त्यस्तै, सरकार पक्ष पनि त्यस्तै, विगतदेखि नै यो रहँदै आयो र यसले गर्दा संविधानको कार्यान्वयनमा समस्या भनेकै राजनीतिक दलहरूबाट देखियो। त्यसले गर्दाखेरि चाहिँ यसको प्रभाव न्यायपालिकामा पनि पर्यो।
बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायाधीश नियुक्तिमा हुने षड्यन्त्रहरूका कारण कानुनी राज्य स्थापनामा समस्या देखिएको बताए। न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि न्याय परिषदका काम कारवाही पारदर्शी, निष्पक्ष र स्वतन्त्र हुनुपर्ने उनको भनाइ छ। कानुनी राज्य स्थापनाको लागि न्यायपालिकालाई नाम मात्रको लागि भन्दा पनि कामबाट स्वतन्त्र बनाउनु पर्ने उनले उल्लेख गरे।
न्यायपालिकाभित्र न्यायाधीश नियुक्तिको सन्दर्भमा विभिन्न षड्यन्त्रहरू हुने गर्दा रहेछन् भन्ने कुराहरू हामीले देख्ने, सुन्ने र हेर्ने गरिराखेका छौँ। यो चिज चिर्नको लागि विधिको शासन, जहाँनिर विधिको शासन, कानुन राज्य विधिपूर्वक काम गरिँदैन त्यो ठाउँमा न्यायपालिका स्वतन्त्र हुन सक्ला नामबाट, तर कामबाट हुन सक्दैन। न्यायपालिका स्वच्छ हुन सक्दैन, सक्षम हुन सक्दैन।
न्यायाधीश नियुक्तिको सन्दर्भमा नैतिक चरित्र, अनुभव, योगदान भएका व्यक्तिहरूलाई संविधान र ऐन कानुन अनुसार नियुक्त गर्न सकिएन भने न्यायपालिका स्वच्छ र सक्षम हुन नसक्ने उनले बताए।
सर्वप्रथम त न्यायाधीशको नियुक्ति नै पहिलो प्रारम्भिक कुरा हो। त्यो न्यायाधीशको नियुक्तिको सम्बन्धमा अहिले के देखिराखेका छौँ भन्दाखेरि न्यायाधीशको नियुक्तिको सन्दर्भमा संविधानले, न्याय परिषद ऐनले के भन्दछ भन्दाखेरि संविधानमा लेखिएको र न्याय परिषद ऐनमा लेखिएको योग्यता मात्र होइन, उसको नैतिक चरित्र उच्च हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ।
बारको 3 दिने भर्चुअल राष्ट्रिय भेलाले कोरोना महामारीका कारण समस्यामा परेका कानुन व्यवसायीहरूलाई सहयोग गर्ने उद्देश्यले कानुन व्यवसायी विपद राहत कोष मार्फत 6 महिनाका लागि ऋण स्वरूप 50,000 रुपैयाँ दिन बारको कार्य समितिलाई अनुरोध गरेको छ। दिनदिनै संक्रमणको दर बढिरहेको सन्दर्भमा कानुन व्यवसायीहरूको PCR परीक्षणको प्रबन्ध मिलाउन र उपचारका लागि प्रभावकारी समन्वय संयन्त्र स्थापना गर्न पनि आग्रह गरेको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।